Title sponsor
ITM hub तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854499092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com। प्रायोजक रञ्जितकार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669। सहप्रायोजक
हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Palmo mobile centre, Kamalamai नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। Proprietor Prem Gole. Mobile number 9800883382।
Baby medical hall and polyclinic, Istal Bazar, Sindhuli. Phone 047 520 123, 590 401।
नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली विजय किल्ला टेलिभिजनको निर्वाचन विशेष यो घर दैलो कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्दछु। हामी सिन्धुलीका विभिन्न ठाउँमा गएर मतदातासँग भेट्नेछौँ र मतदाताको कुरा सुन्नेछौँ। विशेष गरी निर्वाचनका बेलामा मतदाताको अपेक्षा के छ, उम्मेदवारबाट मतदाताहरूले के अपेक्षा गरिरहेका छन्, आवश्यकता के के छ मतदाताको लागि र समग्र त्यो गाउँठाउँको विकासका लागि के के गर्न आवश्यक छ, मतदाताका कुराहरू सुन्ने र सुनाउने उद्देश्यसहित हामी यो कार्यक्रम लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। यति बेला म हरिहरपुरगढी गाउँपालिकाको वडा नम्बर 4 स्थित यो महेन्द्र झ्याडी भन्ने गाउँमा छु र म यहाँका स्थानीय यहाँका मतदाताहरूसँग कुराकानी गर्नेछु। मतदाता के भन्छन्, निर्वाचनलाई लिएर गाउँमा कतिको उत्साह छ, उम्मेदवारले गरेका प्रतिबद्धताहरूमा कतिको मतदाताहरू विश्वास छन्, विश्वास गर्छन्, मतदाताको कुरा के छ भन्ने कुराहरू हामी यहाँहरूलाई देखाउनेछौँ, सुनाउनेछौँ। कार्यक्रम अन्तसम्म हेरेर साथ दिनुहोला।
गोपीलाल अस्तानी मगर।
अब चुनाव आउँदैछ, अहिलेसम्म कति भोट हाल्नुभयो तपाईँले?
हजुर।
कति पटक?
ए कतिपटक कतिपटक कि गनेर के साध्य,
थुप्रो पटक है, निर्वाचन भएपछि भोट हाल्नु भएको छ।
भोट हाल्नु परेछ।
अब यसपालिको चुनावपछि चहल पहल कस्तो छ गाउँघरतिर?
खै गाउँघरतिर अब यो पुरानोले केही नगर्ने भयो होइन। जग्गा नभएको 3 वर्ष भयो, लालपुर्जा नि दिएन। विकासको नाउँमा केही गर्दैन। अब जनताले अब नयाँ रोडला जस्तो छ।
हो र?
हो,
नयाँ चाहिँ किन?
अब पुरानोले गर्दै नगरे नयाँ चाहिएन। अब त्यसले पनि गरेन भने सरकार चाहियो भन्ने नि, अरू के चाहियो बित्था?
पुरानोले केही गरेनन् अहिलेसम्म?
के गरेर के गर्दैन। आफ्नो पार्टीको मान्छे जागिर खुवाउने होइन, अरूको पार्टीलाई नहेर्ने, यो प्रवृत्ति चलिरहेको छ हाम्रो यहाँ।
हजुर। तपाईँको लाल पूर्जा लिनु बाँकी छ?
अब जग्गा नभए 3 वर्ष भयो लालपुर्जा दिएको छैन त हामीले।
कति जति नाप्नुभयो जग्गा?
जग्गा मेरो 30 कट्ठा चाहिँ नापेको
30 कट्ठा जति नाप्नुभयो। अहिलेसम्म छ कि छैन लाल पूर्जा तपाईँको? अरू अलिअलि छ, अलि 10 कट्ठा छ, अरू चाहिँ नापेर राख्नु भएको छ, पुरो लाल पूर्जा पाउनु भएको छैन।
छ, 10 कट्ठा छ, पाएको छैन
के भन्छन् त उम्मेदवारहरू घर घरमा आउँदाखेरि?
है, आएको छैन हाम्रो यता त, आएको छैन, आएको छैन।
आउनु भएको छैन, कोही पनि आएको छैन। अब आज त अब धेरै दिन बाँकी, आज 9-10 गते भइसक्यो, 21 गते चुनाव।
ठिङ्गा आएको थियो एउटा, यो एकजना ठिङ्गा आएको थियो, अनि त्यसले के गर्ने भन्थ्यो। अब जनताको विचार हामीले भनेर हुन्न, म एउटाले भनेर हुन्छ त, म एउटाले तिर्छु त।
गाउँघरतिर के भन्छन् जनताहरू?
जनताहरू अब कोही पुरानोमा जालान्, आफ्नो आफ्नो पार्टी सम्हाल नि त होइन।
तपाईँको चाहिँ मनमा कस्तो लाग्छ, कस्तो उम्मेदवारलाई भोट दिने रहर छ तपाईँलाई?
खाइपलेका मलाई त एकदम राम्रो चाहियो, विकास गर्ने, भ्रष्टाचार नहोस् सकभर होइन। भ्रष्टाचार भएर जनतालाई ऋण थुपार्यो, यो तिर्नुपर्ने हामीले, सम्पत्ति कमाउने त्यो कुर्सी घुमाएर बस्ने, अनि अब यसलाई नछोडी कसलाई छोड्ने? अहिले हेर्नु त अब कति भ्रष्टाचार गरेर नेपाल खोक्रो बनाइसकेको छ होइन।
हो,
अब विकास भन्यो 50,000को 1 लाख दियो भने 50,000 गोजीमा हाल्ने, 50,000 काम गर्ने, अनि विकास पुरा हुन्छ त?
त्यो पनि गर्छन् गाउँघरतिर अहिले पनि?
गर्छ होला नि त, नगर्ने भए यो हुन्थेन। यो मरिमा पुल बनाएको कति 5 वर्ष भयो, खोइ सक्नु पऱ्यो नि त, सकेको छैन।
सक्नुपर्ने, सकेको छैन।
अब यो काली काली गर्ने ठाउँमा 6 महिना वर्ष दिनभन्दा पुल बनाउनु लागेको छैन होइन। पुल बनाउने त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो। उ त्यो मरिन खोला बनिरहेको पुलको कुरा गर्नुभयो तपाईँले होइन?
हजुर,
गाउँमा अनि के के छ समस्या?
समस्या त हाम्रो यहाँ सबभन्दा सिँचाइको समस्या छ। हेर्नुहोस्, पानी छैन, बाँझो बस्छ, ए मोटर लाएर पानी तानेर मकै छरेको छ अहिले।
खेत छ, पानी छैन, बाँझो बस्छ होइन?
हेर्नु त, सिँचाइ भए त्यो तानी बस्नु नपर्ने त, नपर्ने भयो।
पर्ने हो, तान्नै पऱ्यो नि, अहिले ठुलो खायो सबैलाई पुग्ने हुनु पऱ्यो होइन?
हुनु पऱ्यो। त्यो यत्रो 2 इन्चीको पानी तानेको छ, आफ्नो आफ्नो लाएको छ। अब कोहीले ल्याउनै सक्दैन बरा, के तान्नु होइन। अब ज्याला तिरौँ भने झन् के सक्नु, त्यो समस्या छ कि
सक्नु। अनि निर्वाचनमा आउने उम्मेदवारहरूले, नेताहरूले, पार्टीहरूले त हामी राम्रो गर्छौँ, जनताको काम गर्छौँ, जनताको सेवा सुविधा गर्छौँ भन्छन् त नि।
होइन। त्यो चुनाव जितेपछि त गरिहाल्छ नि उसले आफ्नो धन्दा, यहाँको जनतालाई गर्छ गर्दैन, त्यो देखेको छैन, केही छैन।
अहिलेसम्म गरेको देखिनुहुन्न भनेपछि त जतिपटक भाेट हाले पनि उस्तै हो, जनताको अवस्था उस्तै भन्ने लाग्छ तपाईँलाई?
त्यस्तै हो,
परिवर्तन हुन सकेन केही?
सकेको छैन। हाम्रो यहाँ सिँचाइ माग गरेको कति वर्ष भयो, 10 वर्ष 15 वर्ष भयो होला।
सिँचाइ माग गर्नुमा अहिलेसम्म छैन।
आहा, केही छैन।
बर्खामा चल्छ जेनतेन होइन, दिउँसो हिउँदोमा छैन।
यहाँ बारीमा त पानी आयो रोप्ने होइन, पानी आयो नत्र भोकै बसेन मान्छे,
पानी आयो भने रोप्ने न त। हाम्रा खेतीहरू बाँझो छन् होइन, युवाहरू विदेश जानुपर्ने बाध्यता छ।
बाँझो छ विदेश जानु, अब कमाउने छैन ठाउँ होइन। यो युवालाई रोजगार यहीँ दिनुपर्ने, अब देश चलाउने युवा जति विदेश, अनि यहाँ बुढा गोरु जति घेरे घेरे भयो बस्यो।
विदेश यसो अलिअलि गाईबस्तु पाल्यो होइन, जेनतेन गुजुरा चलायो।
चला मर्नुभन्दा त गर्नु पऱ्यो नि।
भनेपछि के भयो, नयाँ दलबाट केही भएन भन्ने लाग्यो हो तपाईँहरूलाई? नयाँ पार्टीहरूबाट हुन्छ कि भन्ने आशा हो? पुरानो दलबाट केही भएन?
आशा चाहिँ त्यही हो, पुरानोले केही गर्ने नयाँले केही गर्छ कि। सबभन्दा हाम्रो यहाँ भ्रष्टाचार निर्मूलन हुनु पऱ्यो होइन। अब भ्रष्टाचार निर्मूलन भएन भने त यो देश त सकियो सकियो
गाउँघरतिर नि यसो अलिअलि भ्रष्टाचारहरू हुन्छ योजनाहरूमा कतै कतै केही छ त्यो?
हुन्छ नि, किन नहुनु। अब सिकाएको छ माथिबाट हुन्न त।
काम थोरै गर्ने होइन?
अलिकति चाख्ने, अर्को गऱ्यो त्यही चाख्यो, अनि त्यसो गरेपछि पुरा काम हुन्न, सबै अधुरो छ।
सोझा सोझा सिधा जनता त जहिले पनि भुइँ मान्छे जस्ता जस्ता थिए होइन, त्यस्तै हुन्छ।
त्यत्तिकै जस्ताको तस्तै हो,
भनेपछि जसलाई जिताए पनि खासै फरक पर्दैन तपाईँहरूको कुरामा।
फरक पर्दैन।
तर फेरि उहाँहरूले त भन्नुहुन्छ नि हामीले धेरै सडक बनायौँ, बिजुली ल्यायौँ, खानेपानीको आयोजना ल्यायौँ भन्नुहुन्छ त उम्मेदवारहरूले, नेताहरूले।
त्यसले बोकेर ल्यायो यो सरकारले ल्यायो, त्यो मैले बोकेर ल्यायो फटा कुरा गर्नु हुँदैन।
उहाँहरूले ल्याउनु त भयो नि त, पहल गर्नुभयो होला नि त।
ए के पहल गर्नु, यो त अब एक घर एउटा बत्ती, एक घर एक घर एउटा धारा भनेर सरकारले पुगेको भयो। त्यसले गर्दा पो हेर्नु न त यो खुस्री नेताले दिन्छ, गोजीमा हाल्नु कि हामीलाई दिनु?
सरकारमा पनि नेतैहरू छन् नि त, अनि उहाँहरूै बस्नु भएको हुन्छ नि त, उहाँहरूले बजेट बनाउनुहुन्छ।
बजेट बनाएर के गर्नु तपाईँको, भन्ने बेला ल्याउँदैन। अब कति ठाउँ बाँकी होला बत्ती बाल्ने होइन त,
तपाईँहरूको यो समस्या नेताहरूलाई सुनाउनु भएको छैन तपाईँहरूले?
के सुनाउनु, त्यसले देखिरहेको छ दिनै सुनाएर सुन्ने भए पो
गाउँपालिकाले हेर्दैन यहाँको सिँचाइको अभाव समस्याहरू? प्रदेश सरकार छ अहिले त, स्थानीय प्रदेश सङ्घ तिनवटा सरकार छन्।
खै। अब यहाँ जुटपानीमा चाहिँ प्रदेश सरकारले हालेर सिँचाइ भयो, अनि यहाँ हाम्रो यहाँ पनि परेछ भन्यो है, अनि हो होइन भनेर बुझेको छैन छैन।
छैन। भनेपछि ऊ कतिको उत्साह छ जनतामा भाेट हाल्न पाइने भयो भनेर यो पटक?
उसो त छ नि, के छैन, छ नि, छ,
उत्साह छ होइन? छ। अब चुनावमा यसो चहल पहल त भइहाल्छ होइन?
भइहाल्छ।
भनेपछि तपाईँले जसले भ्रष्टाचार गर्दैन, जसले विकास गर्छ त्यस्तोलाई भाेट दिनुहुन्छ।
हजुर, भ्रष्टाचार नहोस् सकभर।
फुलमाया राई,
यो ठाउँको नाम के भन्छ?
महेन्द्र झाडी।
ए, यहाँ पहिलेदेखि बस्नुभएको हो तपाईँहरू?
हजुर,
ए, अब चुनाव आउँदैछ, 21 गते भाेट हाल्ने दिन आउँदैछ। गाउँघरतिर कतिको चहल पहल बढेको छ चुनावको?
ए धेरै नै बढिया छ।
नेताहरू आउनुहुन्छ भाेट माग्न, उम्मेदवारहरू आउनुभयो?
आउँछ।
अहिलेसम्म कसले माग्नुभयो तपाईँहरूसँग भाेट?
ए अब भट्याट तारा के अरे गुलाब अनि खै हली के के आएको छ अहिले त।
थुप्रो आउनु भएको छ है भाेट माग्न।
हजुर।
के भन्नुहुन्छ उहाँहरूले भाेट माग्न आउँदा?
ए मलाई दिनु, अब ऊ आयो मलाई दिनु भन्छ, अब कसलाई दिनु कसलाई नदिनु।
कस्तो मान्छेले दिनुहुन्छ त्यसो भने भाेट?
अब जुनले हेर्छ त्यसलाई दिनुपर्छ, अब हाम्रो गाउँघरलाई हेर्ने मान्छेलाई दिनुपर्छ।
भाेट यहाँ के के समस्या छ, नेताहरूले के भन्छन् यहाँको कुराहरूलाई लिएर?
ए अस्ति आएको त्यो एमालेको नेता, अनि जितेपछि त्यो खोलाको तटबन्ध गरिदिन्छु, सिँचाइ राखिदिन्छु भनेको थियो।
हुन्छ त्यो काम गर्नुहुन्छ जस्तो लाग्छ?
खै जित्यो भने गर्छ जस्तो लाग्छ, अब जितेन भने त कसले आफ्नो गोजीको राख्नु मिलेन।
अनि पहिला जित्नेहरूले गर्नु भएन यहाँ विकास?
गर्नु भएन, विकासै दिएन हाम्रो यता त। माथि माथि कता खोला खोल्सी कता दिन्छ, हाम्रो झ्यालीमा दिएकै छैन।
यहाँ मेन समस्या चाहिँ के के छ यहाँनिर?
हाम्रो त्यही अब जग्गाहरू बगाउन लाग्यो। अब यत्रो खेती छ, सिँचाइ पनि छैन, त्यही समस्या।
त्यही समस्या छ होइन?
हजुर,
यहाँ सिँचाइ हुनु पर्यो, कुलो लाग्नु पर्यो होइन?
कुलो लाग्नु पर्यो। यत्रो जमिन छ, सुक्खा छ, केही छैन, बाली लाउँदा पनि सुकिएर जान्छ।
भनेपछि मेन त पहिला सिँचाइ हुनु पर्यो होइन?
सिँचाइ हुनु पर्यो। हजुर,
खानेपानीहरूको समस्या छ कि छैन यतातिर?
अहिले त खासै छैन पानी।
अनि नेताहरूले त हामी जितेर थुप्रो काम गऱ्यौँ भन्नुहुन्छ नि त अनि।
त्यो त त्यो जित्नुको लागि भनिहाल्छ नि, जिते गएपछि कसैले पनि हेर्दैन।
हो र?
हो नि, आफ्नो कुर्सी भरेपछि कसैले हेर्दैन, जनता त रितकै रितै।
त्यसैले जहिले पनि रितैकै रितै हो।
हजुर,
जनतालाई हामीले धेरै काम गरेका छौँ, शिक्षामा राम्रो गरेका छौँ भन्नुहुन्छ, सडक बनाइदिएका छौँ भन्नुहुन्छ, खानेपानीको राम्रो व्यवस्था गरिदिया भन्नुहुन्छ।
त्यो त भोट त्यो माग्ने भरे भन्छ, त्यहाँदेखि जितेर गएपछि हेर्दै हेर्दैन, फर्केर पनि हेर्दैन।
जितेर गएपछि आउनुहुन्छ आउनुहुन्न तपाईँहरूलाई भेट्न?
अह, एकपल्ट पनि आउँदैन।
भेट्नलाई भेट्नु त परै कुरा, योजनाहरू पनि ल्याउनुहुन्न होइन?
त्यही त, योजना पनि आउँदैन। जितेर गएपछि
यो पटक भोट हालिसकेपछि चाहिँ के अब तपाईँहरूको समस्या समाधान होला यो?
खै होला जस्तो लाग्छ, अब गर्छ कि गर्दैन तिनीहरूको विचार होला।
मेरो नाम सुखदेव राई, महेन्द्र ज्याली, बेलपुर।
अनि चुनाव कस्तो छ गाउँघरतिर, कस्तो लाग्दैछ?
चुनाव ठिक ठिकै लागेको छ।
उम्मेदवारहरू भोट माग्न आउनु भएको छ कि छैन तपाईँको घरमा?
आउँछ।
आउनु भएको छ। के भन्नुहुन्छ उहाँहरूले भोट माग्दा?
भोट माग्दाखेरि त के हो अब त हामीले यहाँ मलाई जितायो भने त्यो अलिक राम्रो व्यवस्था गर्छु भन्छ, अनि राम्रो गऱ्यो भने त हुन्छ।
अब अहिलेसम्म जिताउनु भएको मान्छेले के के गर्नुभयो तपाईँहरूलाई?
गर्नु त अलिअलि गरेछ, त्यही के भन्नु, धेरै चाहिँ गरेको छैन, अलिअलि।
यो तपाईँहरूको गाउँठाउँमा के के समस्या छ, के गर्नुपर्छ अब जित्ने उम्मेदवारले,
अहिले जित्ने त्यो नेताहरूले त मेरो विचारमा चाहिँ त्यो उताबाट त्यो आएको छ नि मरिनले यतातिर त्यो अब सुरु गर्न थालिसक्यो, कटान गर्न थालिसक्यो होइन।
नेताहरूले के गर्नुपर्छ? मरिन कटान गर्न
अनि त्यो चाहिँ सट्ट बनायो भने मलाई ढुक्क जस्तो लाग्छ।
भनेपछि यो मरिन खोलाको नदी कटान चाहिँ रोक्नु पर्यो होइन, तटबन्ध लाउनु पर्यो दह्रो।
त्यो गऱ्यो भने अब भोलि पर्सि यताउता त त्यो भइहाल्छ।
अनि अरू खानेपानीहरूको, सडकहरूको, सिँचाइहरूको अवस्था राम्रो छ यतातिर?
राम्रो त के भन्नु, अहिले ठिकै ठिकै छ।
खेतीमा कतिको बाह्रै महिना पानी आउँछ तपाईँहरूको खेतमा?
त्यही नआएर त बिग्रेछ सर,
छैन, सिँचाइको व्यवस्था छैन होइन?
छैन।
छैन,
बनाउनु भन्छ, खै बनाएको छैन, 2, 3, 5, 6 वर्ष भइसक्यो।
छैन। किसानलाई के के समस्या छ तपाईँहरूलाई विशेष गरी?
हामीलाई सबभन्दा त्यही पानीकै समस्या छ,
अनि अरू
अरू त ठिकै छ।
भोट माग्न आउँदा त हामी सबै गर्छौँ भन्नुहुन्न उहाँहरूले?
भन्छ, के गर्नु, त्यो गर्नु सक्दैन।
विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि, एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 98 540 49 090, 98 540 49 092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।
KSB, इन्को, स्टिल, कन्टिनेन्टल, SKF ब्रान्डका गुणस्तरीय कृषि औजार र मोटर पम्पहरूका लागि रञ्जित कार इन्टरप्राइजेसलाई सम्झनुहोस्। हामीसँग उपलब्ध छन् पावर टिलर, मिनी ट्रिलर, पानी तान्ने मोटर पम्पहरू, कुटान पिसानका मिलहरू, जेनेरेटर लगायत उच्च गुणस्तरीय कृषि औजार र मोटर पम्पहरू। रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841 96 0669।
के तपाई घर बनाउने योजनामा हुनुहुन्छ या घरलाई आधुनिक र आकर्षक बनाउने सोचमा हुनुहुन्छ?
अब चिन्ता किन, कमलामाई 6 शान्तिनगरमा रहेको हिमालयन हार्डवेयरमा पाइन्छ इन्टेरियर डिजाइनका सम्पूर्ण सामग्री, मोडुलर किचन फिटिङ, वाल दराज र टिभी क्याबिनेट फिटिङ, फर्निचर फर्निसिङका सम्पूर्ण सामग्री, प्लाई फोर्माइका, घर रङ्गरोगन र फ्लोर पार्केटिङका उत्कृष्ट सामग्रीहरू।
गुणस्तरीय सामग्री, सुपथ मूल्य र भरपर्दो सेवा। हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Baby medical hall and polyclinic.
दैनिक सेवा, गर्भवती चेक जाँच, anomaly scan, thyroid, Doppler scan, सबै प्रकारको भिडियो एक्सरे, रेडियोलोजिस्ट विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।
प्याथोलोजी ल्याब सेवा, sugar, CBC, thyroid, vitamin B12, D3, cancer marker, PSA, ANA, iron profile, anti-CCP, whole body checkup, pre medical checkup. यहाँ सबै प्रकारको ल्याब टेस्ट उच्च स्तरीय प्रविधि तथा विशेषज्ञद्वारा जाँच गरिन्छ र थाइराइड, B12, D3 तथा अन्य टेस्टको रिपोर्ट 2 घण्टामै दिइन्छ।
सम्पर्क baby medical hall and polyclinic, Stal Bazar, Sindhuli. Phone 047 520 123, 590 401। Palmo mobile centre.
सिन्धुलीको 1 number बजारमा अवस्थित पाल्मो मोबाइल सेन्टरमा सबै ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा उपलब्ध छन्।
यहाँ दक्ष प्राविधिकद्वारा मोबाइल मर्मत सेवा, मोबाइलको आइसी फेर्ने सुविधा, रेडियो घडी, ब्लुटुथ स्पिकर, इयरबड लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सबै ब्रान्डका मोबाइलहरू शून्य ब्याज दरमा EMI किस्ताबन्दी सुविधामा पाइन्छ।
गुणस्तरीय सेवा र भरपर्दो कारोबारका लागि आजै पाल्मो मोबाइल सेन्टरमा सम्पर्क गर्नुहोस्।
पाल्मो मोबाइल सेन्टर, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। Proprietor Prem Gole. Mobile number 9800883382।
मेरो भीमबहादुर थिङ हो।
घर तपाईँको?
घर मेरो भैँसी बसान। यसपालि खै 3 छ्याल आएको छ। खै पार्टी कुन कुन पार्टी हो होइन, भर्खर 3 जोडी आएको छ, अरू आएको छैन।
अनि के भन्नुहुन्छ अब नेताहरूले भोट माग्दा?
नेताहरूले अब भन्ने त आजसम्म केही पनि भनेको छैन, यस्तो उस्तो केही पनि भनेको छैन।
के छ गाउँमा समस्या, के गर्दै हुन्थ्यो अब?
ए समस्या त हाम्रो गाउँमा त त्यही हो सर, अब खानेपानी छैन एकदम, अब ऊ छ है, सिँचाइ छैन। अब त्यो ट्याग बाटो पनि अब स्थानीय सरकार चुनेर 5 वर्ष भइसक्यो, हाइवेदेखि त्यस्तै होला, 2 किलोमिटर पनि बनेको छैन होला बाटो।
बाटो स्थानीय तहले पनि गरेको छैन काम, प्रदेशतिर पनि भएन, सडक बनेको छैन राम्रो, समस्या छ होइन?
हजुर, समस्या हो।
अब उम्मेदवारले भन्नुहुन्छ होला नि भोट माग्दाखेरि यो सबै गर्छौँ भनेर,
आजसम्म केही पनि भनेको छैन सर।
भन्नुभएको छैन? बनाउनुहुन्छ उहाँहरूले भन्ने विश्वास लाग्छ तपाईँहरूलाई? के छ?
खै के विश्वास लगाउनु, खै अब गर्छ होला नि।
गर्नुहुन्छ होला विकास।
अब 5 वर्ष जाँदाखेरि त हाइवेदेखि अब छैन न 2 किलो पनि 2 किलोसम्म गरेर आएको छ त्यति हो।
समस्या चाहिँ जति जति भोट हाले पनि उस्तै हो तपाईँहरूको होइन?
उस्तै उस्तै हो।
गाउँमा विकास भएको छैन, परिवर्तन भएको छैन भन्ने हो।
हजुर त्यही हो। हाम्रो ठाउँमा चाहिँ त्यही सिँचाइ र पानी खाने पानीको उ छ, त्यही हो। त्यो ट्याप बाटो बिजुली पुगेको छ सर।
बिजुली पुगेको छ, बिजुली पुग्यो, सडक भर्खर ट्र्याक खन्दैछ होइन?
हजुर
मुख्य भने पानी र सिँचाइको समस्या तपाईँहरूको।
समस्या।
मेरो नाम पञ्चराम राई,
तपाईँको घर
घर यिनै हो छ्याडी।
महेन्द्र झ्याडी। अब फागुन 21 गते चुनाव आउँदैछ, भोट हाल्ने दिन, गाउँघरतिर कस्तो छ चहल पहल?
यहाँ चहल पहल त अब भनौँ न, अब पहिलाकै भनौँ न पार्टीहरूकै छ। अब यसो हेर्दाखेरि पहिलाकै भनौँ न यहाँ त अब एमाले भयो, माओवादी भयो, अनि काङ्ग्रेसको भनौँ खासै चाहिँ उनीहरूको छैन, दुईवटा पार्टीको चाहिँ छ अहिले।
एमाले माओवादी र एमालेको चाहिँ प्रतिस्पर्धा हुन्छ यहाँ, त्यस्तो देखिन्छ होइन?
छ यहाँ चाहिँ त्यस्तै देखिन्छ। हजुर।
गाउँमा त्यस्तो छ। अरू नयाँ दलहरूको त्यस्तो के?
नयाँ दलहरूको आउनु त आउनुभएको छ, खासै उहाँहरूको चाहिँ भनौँ अब यसो कमिटीहरू छैन भनौँ न, अरू चाहिँ यसो सक्रिय भएर चाहिँ हिँडिराखेका छन्।
अब उम्मेदवारहरू गाउँघरमा आउँदा तपाईँहरूलाई भेट्दाखेरि के भन्नुहुन्छ, उहाँहरूको के छ कुरा?
उहाँहरूले चाहिँ अब यहाँ गाउँघरमा आउँदाखेरि विकासहरू पहिलाले के गर्यो, अब चाहिँ अब के गर्ने होइन, के के छ होइन, के के अब भइराखेको छ, के के छैन भन्ने कुरा। यहाँ चाहिँ अब खासै समस्या चाहिँ यहाँ बाटोको समस्याहरू छ।
हेर्नुहुन्छ समस्या के छ यहाँ तपाईँहरूलाई, के गर्नुपर्छ? बाटो।
बाटो एउटा मेन बाटो मात्रै छ, अर्को शाखाहरू बाटो चाहिँ निकाल्न सकेको छैन। पहिलाको भनौँ न अब यसो सरकारले, अब आउने सरकारले चाहिँ यहाँ बाटो निकालिदिएको भए यो ठुलो खेतीपाती छ होइन, यो ठुलो यो एरिया खेतीपाती लाने ल्याउने यसो गाडीको होइन, यो भनौँ अनाजहरू ल्याउने जोत्नको जानको लागि पनि यसो अप्ठ्यारो समस्याहरू छ।
खेतमा पुग्ने बाटो छैन, खेतमा पुग्ने बाटोहरू छैन होइन?
बाटो छैन, खेतमा पुग्ने बाटो छैन।
सिँचाइ पनि छैन।
सिँचाइ पनि अब खासै भनौँ न राम्रोसँग छैन।
हिउँदोमा त सिँचाइ गर्न पाइँदैन त्यति, हिउँदोमा सिँचाइ गर्न पाइँदैन त्यति।
हजुर पाइँदैन। अहिले चाहिँ भनौँ यो लाइनले अलिअलि, अनि यही इनार पुरानो उहिलेको इनार छ, बाजे बराजुको पराजुको इनार छ, यो इनारले मात्रै काम गरेको छ, अरू नयाँ जति बनाएको छ त्यो इनारले काम दिएको छैन।
अब यो तपाईँहरूको समस्या अब जित्ने उम्मेदवारले नेताले गर्नुहुन्छ, विश्वास छ तपाईँहरूलाई?
त्यो अब विश्वास छ,
गर्नुहुन्छ भन्ने पहिलाकोहरूले गर्नुभयो भएन, अब तपाईँहरूले जिताएर पठाउनु भएको नेताहरूले?
गर्नुहुन्छ भन्ने विश्वास छ। त्यो पहिलाकोहरूले गर्नु त गरेको छ, खासै राम्रोसँग चाहिँ भएको छैन। संसार इनार ठाउँ ठाउँमा खनेको छ, तर पानी चाहिँ त्यसले चाहिँ राम्रोसँग दिएको छैन, बरु पुरानोले दिएको छ। यहाँ यो उहिले बाजे बराजुको पराको छ यहाँ इनार, त्यसले चाहिँ यसो यहाँ यो अहिले यो मकै भएको यही इनारले हो।
दिएको छ।
अनि त्यो छेउछेउको चाहिँ अब अलिकति लाइन लगेको छ, पोल छैन।
यो ठाउँ भनेपछि महेन्द्र झ्याडीको यो गाउँ बस्तीको समस्या भनेर चाहिँ खानेपानी र यो सिँचाइको चाहिँ ठुलो समस्या होइन?
यो खाने पानी र मुख्य कुरो बाटोको, बाटो चाहिँ छैन यहाँ।
बाटो छैन।
बाटो भनेपछि यो ठुलो एरिया छ होइन, यो खेत अब जानलाई, अब बालीनाली अब जोत्न जानलाई ल्याउनलाई मल मुत लानलाई चाहिँ यहाँ ठाउँ छैन।
छैन। यो
हजुर, यो छेउबाट निकाले भए पनि हुन्थ्यो, बिचमा पनि हुन्थ्यो।
नदी कटानको पनि समस्या छ होइन, मरिन खोलाको
नदी कटान, हजुर नदी कटानको पनि अब समस्या छ यहाँ।
समस्या छ। अनि अब यो सुकुम्बासीहरूको कस्तो छ, यहाँ लाल पूर्जा नआउनेहरूको त्यस्तो समस्या छ छैन यहाँ?
सुकुम्बासीहरूको अब भनौँ न अब कति अब नापी भइसकेको छ, अब कतिले अब भनौँ न खासै अहिले चाहिँ वितरण भएको सुनिँदैन। पाउनु पर्ने त पाउनु पर्ने हो नि त सुकुम्बासी।
तपाईँहरूको छ कि छैन लाल पूर्जा पाउनु पर्ने बाँकी?
मेरो त छैन, मेरो छैन, गाउँ अर्को छ।
छैन है, गाउँमा अरूको छ। भनेपछि चुनावमा अब उम्मेदवारले भनेका कुराहरू, बोलेका कुराहरू पुरा गर्नुहुन्छ भन्ने तपाईँ?
अब चाहिँ गर्छ कि जस्तो यहाँ बाटो चाहिँ मुख्य कुरो चाहिँ बाटो चाहियो। बाटो नभए त यहाँ त अब होइन, अब यो खेती योग्य जमिन छ होइन, यहाँ त बाटो नभइकन कसरी जोत्न लाने, कसरी अब हामीले अनाज ल्याउने होइन, काटेको धानहरू मकैहरू, यो बाटै छैन।
मेरो सुखबहादुर थोकार। खै अहिलेसम्म त हाम्रो त यस्तो हल्ला चल्ला भनेको त खै त्यति साह्रो अब उम्मेदवारहरू पनि त्यति साह्रो आएको पनि छैन। अहिलेसम्म त हाम्रो ठिक ठिकै छ, अरू केही पनि छैन हाम्रो खै त्यति।
घर दैलो गरिरहनु भएको छ, आउनु भएको छैन यहाँ?
छ।
भेट्नु भएको छैन तपाईँहरूलाई उम्मेदवारले?
उम्मेदवार अस्ति एकजना आएको थियो।
मात्रै एकजना? यो क्षेत्रमा त 16 जना हुनुहुन्छ उम्मेदवार।
16जना हुन्। अस्ति त्यही सुशीला थिङ एउटा आउनुभएको थियो, अरू त खै त्यति आउनु त आएको होला होइन
हिजो
तपाईँहरूलाई भेटिएन।
बाटो बाटोमा।
व्रत आउनुभएको।
के छ यसपालि, कस्तो उम्मेदवारलाई जिताउनुहुन्छ, भोट दिनुहुन्छ, के छ तपाईँहरूको मनसाय?
खै अब हाम्रो त अब त्यति खै हाम्रो त्यति थाहा त छैन होइन, यहाँ त्यति चलफल त्यति पनि छैन। अब त्यही हो, अब कोही भन्छन् अब पुरानै भन्छ, कोही नयाँ भन्छ, त्यस्तो त हो नि अहिलेको होइन।
होइन, पुरानोलाई किन नयाँलाई किन तपाईँको विचारमा किन भोट हाल्ने, नयाँलाई पुरानोलाई किन हाल्ने?
अब नयाँ र पुरानो भन्नाले अब यो 30-35 वर्षसम्म अब यिनीहरूले शासन चलाएको हो, अब अहिलेसम्म के भएको छैन होइन। त्यस कारणले चाहिँ अब नयाँ नै विचार छ, नयाँ नै अब विचार गर्ने चाहिँ विचार छ।
नयाँले चाहिँ गर्छ परिवर्तन, विकास गर्छ भन्ने लाग्छ तपाईँहरूलाई?
अब अहिलेको लागि चाहिँ होइन, अब नयाँ युवाहरू आयो भने त के गर्ला कि भन्ने चाहिँ सोच छ कि, त्यति हो।
गाउँमा आउँदाखेरि उम्मेदवारहरूले, नेताहरूले के भन्नुहुन्छ?
खै अहिलेसम्म त हाम्रो यहाँ चाहिँ नेताहरू आएर यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ अहिलेसम्म भन्नुभएको छैन।
भएको छैन। अब आवश्यकता चाहिँ के छ गाउँमा, के गर्नुपर्छ जसले जिते पनि यस क्षेत्रमा?
अब हाम्रो त आवश्यकता भन्नाले अब हाम्रो भूगोलको हिसाबले होइन, अब यहाँ त अलिकति सिँचाइको आवश्यकता छन् होइन।
सिँचाइहरू बनाइदिए, अब यस्तो अलिअलि यस्तो ट्याग बाटोहरू छन् त्यसमा अलिकति होइन पिच गरिदिए, खानेपानीहरू छ होइन, त्यसको लागि चाहिँ के गर्दै चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ विचार छ।
खानेपानीहरू
चुनावमा उम्मेदवारहरूले भनेका कुरा, दलहरूले भनेका कुराहरू पुरा हुँदै गएका छन्, पुरा हुन्छन्?
त्यही त
खै त छैन, अहिलेसम्म त कसैले पुरा गरे पनि छैन। अब आउने बेलामा त्यही त होइन, यस्तो गर्छु उस्तो गर्छु भन्छ, अब त्यही त
स्थानीय सरकार चुनेर अब 5 वर्ष जानलाई सक्यो।
आश्वासन मात्रै बाँड्ने होइन?
त्यही त आश्वासन बाँड्छन् आफ्नो आफ्नो, त्यही त हो नि, तर्क कुतर्कहरू गर्छ, त्यही त हो नि। अहिलेसम्म के हो
कति विश्वासी छ अब जे भोट दिएर जिताएको नेताहरूले गर्छन्, विकास गर्छन् भन्नेमा चाहिँ विश्वास लाग्छ लाग्दैन तपाईँलाई?
खै अहिलेसम्म आउने नेताहरू त खै कोही नै विश्वास त लागेको छैन अहिलेसम्म। खै भनेको कुराहरू के पुरा भएको छैन। पहिला त आश्वासन दियो, पछाडि त खै
अहिले विकास भएको छैन? सडक, बिजुली, खानेपानी, यो शिक्षा, स्वास्थ्य सुधारमा भएको अलिअलि त भयो होला के नि?
सुधार भन्दाले अलिअलि यस्तै होइन, अलिअलि चाहिँ एक दुईवटा कुराहरू चाहिँ अलिअलि सुधार भएको छ,
जस्तो घरमा बिजुली आएको छ, यो मेन रोड सडक ठुलै बनेको छ होइन?
अलिअलि भएको छ, नभएको त होइन, पहिलाभन्दा अलिक अलिअलि भनौँ
जति जति सोचे त्यति भएको छैन तपाईँहरूले है?
जति सोचे त्यति हो।
जनताको आवश्यकता जति छ त्यति भएको छैन पुरा।
त्यही त आवश्यकता अनुसार त खै अब आश्वासन त दिनुहुन्छ, नेताहरू आउनुहुन्छ घुम्छन् होइन, यस्तो गर्छु उस्तो गर्छ भन्छन्। अहिलेसम्म त खै त्यति प्रभावी त्यो विकासहरू त्यति साह्रो भएको छैन अहिलेसम्म।
मित्रबहादुर राई। हल्ला खल्ला त त्यही त हो नि, चुनाव माहौल भइसकेपछि अब पार्टी पार्टीको अब विवाद गरिहाल्छ, अब भोट दिँदैन।
अनि के भन्छन् चुनावमा आएका उम्मेदवारहरूले, नेताहरूले?
अब के भन्नु त, अब त्यही तपाईँहरूको के समस्या छ भनेर सोध्छ। हामीहरूले अब खानेपानी, त्यो सिँचाइ, अनि गाउँघरमा बाटो नाला, त्यो बाटोहरू चाहियो भने त्यो गर्छु भन्छ, गर्नु चाहिँ कसैले गरेको छैन।
अहिलेसम्म छैन। के के समस्या छ गाउँमा तपाईँहरूको?
हाम्रा अब खासै समस्या त त्यही खानेपानी हो, अनि त्यो सिँचाइको, अनि त्यो मरिनमा त्यो जाल तटबन्ध गऱ्यो भने झनै राम्रो हुन्छ।
अनि त्यो समस्या छ होइन?
हजुर,
यो गर्छु गर्छु भन्छन् नेताहरूले,
गर्नु त भन्छ, तर जितेर गइसकेपछि हेर्दैन।
अहिलेसम्म हेर्नु भएन त्यसो भए।
खै त त्यत्रो कटान भइसक्यो।
दर्शकवृन्द, यो महेन्द्र झ्याडी चाहिँ अलि बढी खेतीयोग्य जमिन भएको ठाउँ पनि हो। यहाँ प्रशस्त खेतीयोग्य जमिन छ। हामीले प्रतिक्रिया लिएका जनताहरूको, मतदाताहरूको प्रतिक्रिया सबैभन्दा पहिला यहाँ सिँचाइको व्यवस्था हुनुपर्ने, सडक सञ्जाल विकास हुनुपर्ने, मरिन खोलाले कटान गर्ने वर्षेनी क्रम बढिरहेको छ, त्यो नदी कटान रोकिनुपर्ने। त्यसै गरी केही मतदाताहरूको चाहिँ प्रतिक्रिया, भूमिहीन सुकुम्बासीहरूको समस्या छ, लाल पूर्जा नपाएका धेरै नागरिकहरू छन्, उनीहरूलाई लाल पूर्जा वितरण हुनुपर्ने लगायतका मागहरू, उहाँहरूको प्रतिक्रियाहरू हामीले सुन्यौँ। यो क्रममा हामी आजको यो कार्यक्रम अन्त्य गर्दैछौँ। यो कार्यक्रम हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो मुख्य प्रायोजक टाइटल स्पोन्सर आइटिएम हब धुरा बजार सिन्धुली, त्यसै गरी प्रायोजक रञ्जित कार इन्टरप्राइजेस 1 नम्बर बजार सिन्धुली, त्यसै गरी हिमालयन हार्डवेयर शान्तिनगर चोक सिन्धुली र पाल्मा मोबाइल सेन्टर सिन्धुलीलाई हामी आभार व्यक्त गर्दछौँ र सम्पूर्ण तपाईँ दर्शकहरूलाई पनि आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।